हालै बनेको न्यायिक जाँचबुझ आयोगबारे यो छोटो जानकारी हो। अब यो आयोग किन बन्यो भन्दाखेरि 23 र 24 गते जुन हिंसात्मक घटनाहरू भए नि, जसमा ज्यादैतिर आगजनी पनि भयो, हो त्यसैको निष्पक्ष छानबिन गर्न र भविष्यमा यस्तो नहोस् भनेर के गर्न सकिन्छ भनेर सुझाव दिनलाई हो। ल, अब यसका खास कुराहरू के के हुन् त हेरौँ है। पहिलो कुरा, आयोगको मुख्य काम भनेकै घटनाको सत्य तथ्य के हो पत्ता लगाउने हो। खास गरी 23 गते जुन बल प्रयोग भयो र मान्छेको ज्यान गयो, त्यो कानून सम्मत थियो कि थिएन भनेर जाँच्ने। अनि छानबिनले राजनीतिक होस्, प्रशासनिक होस् वा सुरक्षा निकायको जोसुकैको कमजोरी वा संलग्नता देखायो भने उनीहरूलाई कारवाही गर्न सिफारिस गर्नेछ। दोस्रो, पहिला यस्ता आयोगका सुझावहरू खासै लागू भएनन्, कागजमै थन्किए। तर यसपालि आयोग प्रमुख चाहिँ अलि आशावादी हुनुहुन्छ, किनभने उहाँ भन्नुहुन्छ परिस्थिति अलि फरक छ, सरकार पनि फेरिएको छ। उहाँले पहिलेका सहकारी ठगी, मिटर ब्याज जस्ता आयोगहरूको अनुभव पनि सुनाउनुभयो। अनि यदि सुझाव लागू भएन भने प्रतिवेदन नै सार्वजनिक गर्न सकिने संकेत पनि गर्नुभएको छ। अनि तेस्रो, हेर्नुस्, हामी सबैलाई लाग्छ दोषी तुरन्तै पक्राउ परिहालोस्, तर आयोगको काम त्यो होइन है। यसले त गहिरोसँग अनुसन्धान गरेर को हो जिम्मेवार, कहाँनिर कमजोरी भयो भनेर ठ्याक्कै पत्ता लगाउने अनि कारवाही गर्न सरकारलाई सिफारिस गर्ने हो। स्रोत साधन अलिक कम भए पनि चाहिएमा विज्ञहरूको सहयोग लिएर काम सक्ने योजना छ रे। छोटकरीमा भन्दा यो आयोगले एकदम निष्पक्ष छानबिन गरेर घटनाका जिम्मेवारहरूलाई कानूनको दायरामा ल्याउन महत्त्वपूर्ण सिफारिस गर्छु भनेर लागेको छ।
नेपालमा हालै एउटा नयाँ जाँचबुझ आयोगले काम थालेको छ।
हो, थालेको छ।
यसले गएको 23 र 24 गतेका केही गम्भीर घटनाहरूको छानबिन गर्दैछ। आज हामी यही विषयमा अलिक गहिरिएर कुराकानी गर्दैछौँ, खास गरी यो आयोगको काम अनि यसले सामना गर्न सक्ने चुनौतीहरू र खै यसप्रतिको जनअपेक्षा पनि, हैन?
हो, एकदमै महत्त्वपूर्ण विषय हो यो।
हाम्रो यो कुराकानीको मुख्य आधार चाहिँ यही आयोगसँग सम्बन्धित एकजना भनौँ न जिम्मेवार व्यक्तिको अन्तर्वार्ता हो, हालसालै आएको।
ए हो, त्यो मैले पनि हेरेको थिएँ।
हो, त्यसैमा आएका कुराहरूलाई अलिक केलाएर यसको भित्री तहसम्म पुग्ने कोसिस गरौँ न त।
ल, हुन्छ।
त्यो स्रोतलाई हेर्दा आयोगको मुख्य उद्देश्य त 23 र 24 गते भएका आगजनी, तोडफोड अनि त्यो दुखद मानवीय क्षति, त्यो घटनाहरूको सत्य तथ्य बाहिर ल्याउने, कमजोरीहरू केलाउने र भविष्यका लागि सुझाव दिने, यस्तै देखिन्छ नि, हैन?
हो, मोटामोटी त्यही नै हो आयोगको म्यान्डेट।
सुरुवात भइसकेको छ। स्रोतमा भनेअनुसार शपथ ग्रहण हिज भयो, आजबाट कामै सुरु भयो भन्ने कुरा छ।
ए,
अब कार्यादेशको कुरा गर्दा यो एकदम केन्द्रित नै देखिन्छ। मुख्य गरी दुईटा समय बिन्दु महत्त्वपूर्ण छन्।
23 र 24 गते, हैन?
हो, 23 गतेको घटना जहाँ केही व्यक्तिहरूको ज्यान गयो, अनि त्यसपछिको 24 गतेको प्रतिक्रिया भनिएको छ, त्यो आगजनी र तोडफोड। आयोगको मूल जिम्मेवारी चाहिँ यी दुवै घटनाक्रमको निष्पक्ष छानबिन गर्नु पर्यो, प्रमाणहरू सङ्कलन गर्नु पर्यो, तथ्यहरू स्थापित गर्नु पर्यो।
अनि कमजोरीहरू,
हो, घटना हुनुमा कसकसको के कति कमजोरी रह्यो त्यो किटान गर्नु पर्यो, अनि अन्त्यमा यस्ता घटना फेरि नदोहोरियोस् भनेर के कस्ता प्रणालीगत, नीतिगत वा कार्यगत सुधार गर्नुपर्छ।
त्यसको सुझाव दिने।
हो, ठोस सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाउनु पर्नेछ। यो नै हो मुख्य काम।
एउटा प्रश्न जुन जनमानसमा निकै उठेको जस्तो लाग्छ मलाई, त्यो के हो भने घटना हुँदाखेरि राज्यका महत्त्वपूर्ण पदमा बसेका मान्छेहरू, हैन, चाहे ती राजनीतिक नेतृत्वमा हुन्, चाहे प्रशासनमा, सुरक्षा निकायमा, उनीहरू पनि यो छानबिनको दायराभित्र पर्छन् कि पर्दैनन्, यो चासो त स्वाभाविकै हो नि।
हो, एकदमै स्वाभाविक र महत्त्वपूर्ण प्रश्न हो यो। स्रोतमा पनि यसलाई अलि स्पष्ट पार्न खोजिएको देखिन्छ।
के भनिएको छ त?
अन्तर्वार्ता दिने व्यक्तिको भनाइ अलि फरक कोणबाट आएको छ क्यारे। उहाँको तर्क कस्तो छ भने आयोगको ध्यान को व्यक्ति छानबिनमा पर्छ भन्नेमा भन्दा पनि हो, ठ्याक्कै के भयो र त्यो कानुनी थियो कि थिएन भन्नेमा केन्द्रित हुनुपर्छ रे।
के भयो भन्नेमा? ए, खास गरी 23 गतेको घटना जसलाई स्रोतमा अलि मार्मिक तरिकाले मकै भुट जस्तो गरेर जुन मारियो भनिएको छ नि।
हो, त्यो पदावली प्रयोग भएको छ। त्यो बल प्रयोगको कार्य चाहिँ राज्यको कानुन, नियम, अनि त्यो स्थापित प्रक्रिया अनुसार थियो कि थिएन, आयोगले यही प्रश्नको गहिराईमा पुग्नुपर्ने हुन्छ।
अनि थिएन भने?
यदि छानबिनबाट त्यो काम कानूनसम्मत थिएन भन्ने देखियो भने त्यसका लागि जिम्मेवार जोसुकै होस्, उसको पद जे भए पनि उसलाई कारवाहीका लागि सिफारिस गरिनेछ।
ए, पदले छेक्दैन।
छेक्दैन भन्ने कुरा छ। त्यसैले जोड व्यक्तिको पदमा भन्दा पनि कार्यको कानुनीयता र त्यसप्रतिको जवाबदेहितामा छ भन्ने देखिन्छ।
तर व्यवहारमा हेर्दा त होइन, जब कुनै कामको कानुनीयतामाथि प्रश्न उठ्छ, त्यो काम गर्ने वा गराउने निर्णय प्रक्रियामा सामेल व्यक्तिको जिम्मेवारी त स्वतः जोडिन्छ नि, होइन र?
जोडिन्छ।
के यो के भयो र को जिम्मेवार थियोलाई पुरै अगग राख्न सकिएला र?
तपाईले एकदमै व्यावहारिक प्रश्न उठाउनुभयो। सैद्धान्तिक रूपमा त कार्यको कानुनीयतामा केन्द्रित हुने भनियो होइन, तर आखिरमा जिम्मेवारी त व्यक्ति वा निकायमै जाने हो।
हो नि।
स्रोतमा व्यक्तिको आशय के देखिन्छ भने छानबिन पूर्वाग्रहबाट मुक्त हुनु पर्यो, मतलब फलानुलाई तान्नै पर्छ भन्ने सोचबाट होइन कि
घटना के हो भन्नेबाट।
हो, घटनाको प्रकृति र प्रक्रियाको वैधताबाट निर्देशित हुनु पर्यो। तर जब प्रक्रिया अवैध वा त्रुटिपूर्ण देखिन्छ, तब त्यो प्रक्रियामा संलग्न निर्णयकर्ता वा कार्यान्वयनकर्ताको भूमिका स्वतः छानबिनको विषय बनिहाल्छ।
ए, त्यसरी जोडिन्छ।
हो, त्यसैले भन्न खोजिएको के हो भने छानबिनको सुरुवात चाहिँ व्यक्ति केन्द्रित नभई घटना र प्रक्रिया केन्द्रित हुन्छ, तर त्यसको निष्कर्षले आवश्यक परे व्यक्तिलाई जवाबदेही बनाउने बाटो खोल्छ। यो अलि सूक्ष्म तर महत्त्वपूर्ण फरक हो।
ल, अब अर्को महत्त्वपूर्ण पक्षमा जाउँ। नेपालमा यस्ता जाँचबुझ आयोग बन्ने, प्रतिवेदन बुझाउने, तर ती प्रतिवेदनहरू कार्यान्वयन नभएर दराजमै थन्किने गरेको एकदमै तितो विगत छ नि।
छ, त्यो त यथार्थ हो।
यो पटक पनि त्यस्तै त हुने होइन भन्ने गहिरो शङ्का छ आम मानिसमा। यहाँनिर कुरा अलि चाखलाग्दो छ। के यो आयोग विगतकै पुनरावृत्ति होला कि साँच्चै केही फरक होला?
हो, यो शङ्का एकदमै जायज छ। नेपाली सार्वजनिक वृत्तमा यो सधैँ उठ्ने प्रश्न हो।
हो नि।
स्रोतमा पनि यो चिन्तालाई सम्बोधन गर्न खोजिएको छ। अन्तर्वार्ता दिने व्यक्तिले चाहिँ अब अहिलेको राजनीतिक र प्रशासनिक सन्दर्भ अलि बदलिएकोले र वर्तमान सरकारको प्रतिबद्धता पनि भएकोले
कार्यान्वयन हुन्छ भन्ने आशा।
हो, यसपटक प्रतिवेदन कार्यान्वयन हुनेमा आफू आशावादी रहेको बताउनु भएको छ। उहाँले विगतका केही आयोगहरू जस्तै त्यो मेडिकल शिक्षा सुधारको, सहकारी ठगीको, मिटर ब्याज पीडितको,
ती आयोगहरू बनेका थिए।
हो, ती आयोगहरूको उदाहरण दिँदै कार्यान्वयनको अवस्था मिश्रित रहेको स्वीकार्नु भएको छ।
मिश्रित मतलब कस्तो?
मिश्रित भन्नुको मतलब केही सुझाव लागू भए, केही भएनन्। तर उहाँले के कुरामा पनि जोड दिनुभएको छ भने विगतका सरकारहरूले ती प्रतिवेदनहरूलाई ठाडै यो कामै नलाग्ने छ भनेर फ्याँकिहालेका पनि छैनन् रे।
ए, केही न केही त भएको छ।
हो, केही न केही रूपमा ग्रहण त भएका छन् भन्ने उहाँको तर्क छ।
यो मिश्रित कार्यान्वयनको कुरा अलिक खोतलौँ न, त्यसले के देखाउँछ? केही आयोगका सुझाव किन लागू भए, केही किन भएनन् होला? केही ढाँचा देखिन्छ त्यसमा?
यो महत्त्वपूर्ण प्रश्न हो। स्रोतमा यसको त्यस्तो विस्तृत विश्लेषण त छैन, तर सामान्य अनुभवले के देखाउँछ भने हैन, जुन सुझावहरू कार्यान्वयन गर्न राजनैतिक रूपमा कम चुनौतीपूर्ण हुन्छन् वा जसले स्थापित शक्ति संरचनालाई खासै असर गर्दैनन्, ती लागू हुन सजिलो हुन्छ।
ए, सजिलो बाटो।
हो, तर जब प्रतिवेदनले प्रणालीगत सुधारको कुरा गर्छ वा अझ उच्च पदस्थ व्यक्तिहरूको जवाबदेहिताको प्रश्न उठाउँछ, तब कार्यान्वयनमा राजनैतिक इच्छाशक्तिको कमी देखिन्छ। यो त विगतको अनुभव हो।
भनेपछि अहिलेको आशावाद चाहिँ यो राजनैतिक इच्छा शक्ति यसपटक फरक छ भन्नेमा टिकेको छ।
हो, स्रोतमा व्यक्त आशावाद त्यही विश्वासमा आधारित देखिन्छ। तर अब यो विश्वास कति यथार्थमा बदलिन्छ त्यो त हेर्नै बाँकी छ।
हो त।
विगतको अनुभवले के सिकाउँछ भने आशावादले मात्र पुग्दैन। कार्यान्वयनका लागि निरन्तर राजनीतिक दबाव चाहियो, नागरिक सचेतना पनि उत्तिकै आवश्यक हुन्छ।
कार्यान्वयनकै कुरा गर्दा स्रोतमा एउटा रोचक संकेत पनि छ, आवश्यक परे प्रतिवेदन सार्वजनिक गर्न सकिने भन्ने। यसको अर्थ के होला? के यो दबाब दिने उपाय हो कार्यान्वयन भएन भने?
हो, यो एउटा महत्त्वपूर्ण संकेत हो जस्तो मलाई लाग्छ। सामान्यतया यस्ता आयोगका प्रतिवेदनहरू सरकारलाई बुझाइन्छ, होइन?
हो, अनि सरकारले लुकाउँछ कि देखाउँछ उसको मर्जी।
हो, तर स्रोतमा आएको यो भनाइले के देखाउँछ भने यदि सरकारले प्रतिवेदनका सिफारिसलाई बेवास्ता गर्यो भने आयोग आफैले वा अरू कुनै माध्यमबाट प्रतिवेदनलाई सार्वजनिक जानकारीमा ल्याउन सक्ने सम्भावनालाई नकारिएको छैन।
ए, यो त नयाँ कुरा भयो।
हो, यो एक किसिमको अन्तिम अस्त्र जस्तो देखिन्छ, जसले सरकारलाई कार्यान्वयनका लागि नैतिक र राजनीतिक दबाव सिर्जना गर्न सक्छ।
कसरी?
प्रतिवेदन सार्वजनिक भएपछि त त्यसमा औल्याइएका कमजोरी, सिफारिस गरिएका कारवाहीबारे आम नागरिकले थाहा पाउँछन् नि।
अनि झन दबाव बढ्छ।
हो, यो विगतका कतिपय अभ्यासभन्दा अलिक फरक र महत्त्वपूर्ण कुरा हो।
ल, अब अलिकति आयोगको संरचना, स्रोत साधनतिर लागौँ। आयोगमा जम्मा 3 जना सदस्य,
हो, 3 सदस्यीय छ।
समय पनि 3 महिना मात्रै। तर घटनाको प्रकृति हेर्दा छानबिन गर्नुपर्ने विषय कति धेरै छन्। मानवीय क्षति छ, भौतिक सम्पत्ति जलेको छ। के यो सीमित जनशक्ति र समयमा यति गहन छानबिन सम्भव होला त?
यो एकदमै व्यावहारिक र गम्भीर प्रश्न हो। स्रोतमा पनि यो सीमिततालाई स्वीकार गरिएको छ।
ए, स्वीकार गरिएको छ।
अन्तर्वार्ता दिने व्यक्तिले स्पष्ट के भन्नुभएको छ भने यो काम निकै जटिल छ। यसका लागि विभिन्न क्षेत्रको विशेषज्ञता चाहिन्छ, जस्तो कि कानुन, फोरेन्सिक विज्ञान, सुरक्षा मामिला, मानव अधिकार आदि।
यो त चाहिने नै भयो।
हो, आयोगसँग आफ्नै स्थायी विशेषज्ञहरूको टिम त छैन, त्यसैले आवश्यकता अनुसार सरकारसँग अनुरोध गरेर निश्चित अवधिका लागि त्यस्ता विशेषज्ञहरूको सेवा लिने योजना छ अरे।
ए, बाहिरबाट ल्याउने?
हो, झिकाउने। यहाँ मननयोग्य कुरा के छ भने स्रोत साधन र समयको चुनौतीलाई सुरुमै पहिचान गरिएको छ।
त्यो त राम्रो कुरा भयो।
तर चुनौती पहिचान गर्नु र त्यसलाई सफलतापूर्वक सम्बोधन गर्नु फरक कुरा हो नि। के सरकारले समयमै र पर्याप्त मात्रामा आवश्यक विशेषज्ञ देला?
अनि 3 महिनाको समय यस्तो बहुआयामिक घटनाको जडसम्म पुग्न काफी होला?
हो, यी प्रश्नहरूको जवाफ त अब भविष्यको कार्यप्रगतिले नै दिनेछ।
हो, किनभने यस्तो अनुसन्धानमा हतार गर्दा त हैन महत्त्वपूर्ण प्रमाण छुट्ने वा सतही निष्कर्षमा पुग्ने जोखिम पनि हुन्छ नि।
हुन्छ, अवश्य हुन्छ।
3 महिनामा प्रतिवेदन बुझाउने चटारोले छानबिनको गुणस्तरमै सम्झौता पो हुने हो कि?
अवश्य पनि। यो सन्तुलन मिलाउन निकै कठिन हुन्छ। एकातिर छिटोभन्दा छिटो सत्यतथ्य बाहिर आओस्, पीडितले न्याय पाएको महसुस गरून् भन्ने हुन्छ। अर्कोतिर गम्भीर र विश्वसनीय छानबिनका लागि पर्याप्त समय र स्रोत चाहिन्छ। स्रोतमा विशेषज्ञ झिकाउने कुराले केही हदसम्म गुणस्तर कायम राख्ने मनसाय त देखिन्छ।
तर समयसीमाको दबाव,
त्यो त वास्तविक हो। आयोगले आफ्नो कार्यविधि कसरी बनाउँछ, प्राथमिकता कसरी निर्धारण गर्छ र उपलब्ध समयको अधिकतम उपयोग कसरी गर्छ भन्ने कुराले नै यसको प्रभावकारिता निर्धारण गर्छ।
के थाहा समय थप माग्न पनि सक्छ कि?
सम्भवतः त्यो विकल्प पनि रहला, प्रारम्भिक प्रतिवेदन दिएर थप समय माग्ने। तर त्यो अहिले अनुमान मात्रै भयो।
अर्को एउटा पक्ष सामाजिक सञ्जाल र सार्वजनिक बहसहरूमा देखिने। घटना लगत्तै मान्छेमा निकै आक्रोश थियो नि।
थियो, निकै थियो।
दोषीलाई तत्काल पहिचान गरेर कडाभन्दा कडा कारवाही होस् भन्ने माग जोरदार रूपमा उठेको थियो। यो मान्छे दोषी हो, यसलाई तुरन्त समात्नुपर्छ जस्ता आवाजहरू सुनिए। आयोगले यो जनअपेक्षालाई कसरी हेर्दैछ होला?
यो विषयमा स्रोतमा निकै स्पष्टसँग कुरा राखिएको छ। अन्तर्वार्ता दिने व्यक्तिले आम मानिसको यो तत्काल न्याय र दण्डको चाहनालाई स्वीकार्नु भएको छ, जुन स्वाभाविक पनि हो।
हो नि, आक्रोशमा त्यस्तै हुन्छ।
तर उहाँले के कुरामा जोड दिनुभएको छ भने यो जाँचबुझ आयोगको भूमिका प्रहरी वा अदालतको जस्तो होइन, तत्काल पक्राउ गर्ने, सजाय दिने होइन।
ए, फरक छ।
हो, यो एउटा न्यायिक आयोग हो। यसको प्रकृति अनुसन्धानात्मक हुन्छ। यसको काम भनेको धैर्यपूर्वक, निष्पक्ष ढङ्गले प्रमाणको आधारमा घटनाको गहिराईमा पुग्नु हो।
अनि
अनि कसको के कमजोरी वा दोष देखियो त्यो तथ्य र प्रमाणसहित किटान गरेर दोषीलाई कारवाहीका लागि सरकार समक्ष सिफारिस गर्ने हो।
ए, सिफारिस मात्रै।
हो, सिफारिस गर्ने। कारवाही गर्ने अन्तिम अधिकार त सरकार र सम्बन्धित कानुनी निकायहरूकै हुन्छ।
यसको मतलब आयोग आफैले कसैलाई दण्ड दिँदैन, तर दण्ड दिनुपर्ने आधार चाहिँ तयार पार्छ।
हो, ठ्याक्कै त्यही हो। यसले एउटा महत्त्वपूर्ण प्रश्न उब्जाउँछ, समाजमा व्याप्त त्यो तत्काल न्यायको तीव्र आकांक्षा र यस्ता आयोगहरूको अनिवार्य रूपमा लाग्ने प्रक्रियागत समय र अनुसन्धानात्मक भूमिका बीचको अन्तर, यसलाई कसरी बुझ्ने र बुझाउने?
हो, गाह्रो छ त्यो त।
आयोगले गर्ने त सिफारिस हो जुन प्रमाण र तथ्यमा आधारित हुन्छ, तर त्यो सिफारिस कार्यान्वयन हुन फेरि अर्को प्रक्रियामा जानुपर्छ। यो ढिलाइले गर्दा कहिलेकाहीँ जनआक्रोश बढ्न सक्छ वा आयोगकै कामप्रति अविश्वास हुन सक्छ। त्यसैले आयोगले आफ्नो भूमिका र सीमितताबारे सुरुदेखि नै स्पष्ट पार्नु र जनअपेक्षालाई यथार्थपरक बनाउन कोसिस गर्नु महत्त्वपूर्ण हुन्छ, जुन कुरा स्रोतमा पनि झल्किएको छ।
त्यसो भए अहिलेसम्मको कुराकानीलाई छोटकरीमा हेर्दा के देखियो त?
एउटा नयाँ जाँचबुझ आयोग बनेको छ, जसको स्पष्ट कार्यादेश छ 23 र 24 गतेका घटनाहरूको निष्पक्ष छानबिन र सुझाव दिने।
हो।
विगतको नराम्रो अनुभवले गर्दा कार्यान्वयनमा शङ्का त छ, तर यसपटक परिस्थिति फरक भएकोले आशावादी रहेको कुरा पनि आयो।
हो, स्रोतमा त्यही भनिएको छ।
स्रोत साधन र समयको चुनौतीलाई स्वीकार्दै विशेषज्ञको सहयोग लिने योजना पनि रहेछ।
त्यो पनि छ। र सबैभन्दा महत्त्वपूर्ण, आयोगले आफूलाई तत्काल दण्ड दिने निकाय होइन, गहिरो अनुसन्धान गरेर कारवाहीका लागि सिफारिस गर्ने निकायको रूपमा स्पष्ट पारेको छ।
हो, सारमा यही नै हो। र यसलाई अलिक बृहत परिप्रेक्ष्यमा राखेर हेर्दा यहाँ एउटा आधारभूत द्वन्द्व वा भनौँ न तनाव देखिन्छ।
कस्तो तनाव?
एकातिर यस्ता गम्भीर र संवेदनशील घटनाहरूको सत्यतथ्य पत्ता लगाउन गहिरो, निष्पक्ष, प्रमाणमा आधारित छानबिन चाहिन्छ। यो आयोगको घोषित उद्देश्य पनि हो, लोकतान्त्रिक जवाबदेहिताका लागि आवश्यक पनि छ।
त्यो त भयो।
अर्कोतिर यस्ता घटनाबाट पीडित भएका व्यक्तिहरू र आम नागरिकमा तत्काल जवाबदेहिता, दोषीलाई तुरन्त कारवाही र न्यायको अनुभूति होस् भन्ने तीव्र आकांक्षा हुन्छ।
एकदमै हुन्छ।
हो, यही दुई कुरा गहन अनुसन्धानको आवश्यकता र तत्काल परिणामको जनअपेक्षा बीच सन्तुलन कायम गर्नु नै यस्ता आयोगहरूको सबैभन्दा ठूलो चुनौती हो जस्तो लाग्छ मलाई।
हो त।
उनीहरूले यो तनावलाई कसरी व्यवस्थापन गर्छन्, कसरी आफ्नो अनुसन्धानको गम्भीरतालाई कायम राख्दै जनआकांक्षालाई पनि सम्बोधन गर्ने प्रयास गर्छन्, त्यसैले नै अन्ततः उनीहरूको सफलता, प्रभावकारिता र जनआस्था निर्धारण गर्छ।
निश्चय पनि विगतमा प्रतिवेदनहरू थन्किएको पृष्ठभूमि र यसपटक कार्यान्वयन हुनेछ भनी व्यक्त गरिएको आशावाद, यी दुईलाई सँगै राखेर हेर्दा एउटा अन्तिम प्रश्न मनमा खेल्छ।
के प्रश्न होला?
त्यो के हो भने यो आयोगको काम केवल एउटा प्रतिवेदन बुझाउने औपचारिकतामा मात्र सीमित नरहेर यसले साँच्चै नै विगतको प्रवृत्तिलाई तोड्दै केही ठोस परिवर्तन ल्याउनेछ भन्ने कुराको संकेत दिने प्रारम्भिक लक्षणहरू वा कदमहरू चाहिँ भविष्यमा के हुन सक्लान्?
केले चाहिँ यो आयोग फरक छ भन्ने देखाउला?
हो, के कुराले हामीलाई यो आयोग फरक छ भन्ने विश्वास दिलाउन सक्छ? सायद अबका दिनमा यिनै संकेतहरूमा ध्यान दिनु पो सान्दर्भिक होला कि।
यहाँको नेतृत्वमा जुन जाँचबुझ आयोग बनेको छ त्यो आयोगले काम सुरु गरेको हो। अब
हिजो शपथ ग्रहण भयो है, आजबाट सुरु भयो भनौँ, सुरु भयो। अब हामी काम अगाडि बढाउँदैछौँ भनौँ न, अब आजबाट सुरु भयो।
यहाँहरूले पाउनु भएको कार्यादेश चाहिँ के हो?
हाम्रो कार्यादेश चाहिँ नि अब यो 23 गतेको जुन घटना र 24 गतेको जुन आगजनी तोडफोड भयो, यसको चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर राय सुझाव प्रतिवेदन पेश गर्ने र अनि कहाँ कहाँ के कमजोरी छ, के छ, अब भविष्यमा चाहिँ के कमजोरी हो, के के सुधार गर्नुपर्छ, ती जम्मै सुझावहरू दिने भनेर भनेको छ।
अब अहिले त्यतिखेर जिम्मेवार तहमा भएका राजनैतिक, प्रशासनिक र सुरक्षा निकायका नेतृत्व जाँचबुझ आयोगको दायरामा पर्लान् कि नपर्लान् भन्ने आम चासो देखिन्छ, त्यसबारे के भन्न सकिन्छ?
होइन, ए यो पर्छ ऊ पर्छ भन्ने होइन कि सबैको तारो, तपाईँहरू मिडियाहरूको तारो चाहिँ राजनीतिक पदाधिकारी भन्ने हुन्छ। त्यहाँ चाहिँ तपाईँको 23 गतेको घटनामा जुन ज्यादती भयो, किशोरहरूलाई चाहिँ मकै भुटिया जस्तो गरेर जुन मारियो, त्यो मार्ने काम चाहिँ नि कानुनी रूपमा थियो कि थिएन, त्यो हामीले छानबिन गरेर जाँचबुझ गर्छौँ। त्यो कानुनी रूपमा थियो कि थिएन। कानुनी रूपमा पनि कतिपय अवस्थामा चाहिँ गोली चलाउन सक्ने अधिकार दिया हुन्छ। त्यो 23 घटना कानुनी रूपमा थिएन, त्यो हेर्ने, कानुनी रूपमा थिएन भने त्यहाँ को को जिम्मेवार छन्, त्यसमा यो भन्ने कुरो हुँदैन। जो जो जिम्मेवार छन् उनीहरूको गल्ती कमजोरी देखिन्छ भने उनीहरूलाई चाहिँ कारवाही गर्नको लागि सिफारिस हुन्छ। कुरो त्यति हो।
कार्कीजी, अनि यस्ता प्रकृतिका कैयौँ आयोगहरू विगतमा पनि बने, तर तिनका सुझाव वा प्रतिवेदन कार्यान्वयन भएको देखिँदैन। त्यस्ता उदाहरण प्रशस्त छन्। ती प्रतिवेदनहरूको संख्यामा अर्को एउटा थपिने मात्रै हो कि भन्ने एउटा आम चिन्ता पनि देखिन्छ, यसबारे के भन्नुहुन्छ?
अनि यो त यसो हो, पहिले र अहिलेमा अब परिस्थिति फरक छ, सरकार फरक छ। अहिलेको सरकार आएपछि सायद अब कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास छ। हामीले अब जुन सुझाव दिन्छौँ त्यो सुझाव त जस्तो मैले पहिले पहिले आएको पनि मैले भन्थेँ कि हामीले त्यो सुझाव ठिक छैन भने यो ठिक छैन, यसको विकल्प त्योभन्दा राम्रो यो हो भनेर सरकारले भन्न सक्नु पर्यो। तर मैले तिनवटा आयोगको प्रतिवेदन दिएँ, मेडिकल जाँच आयोग, सहकारी आयोग, सहकारी आयोग त धेरै कार्यान्वयन भयो, र अनि मिटर ब्याज आयोग। त्यो आयोगको प्रतिवेदनलाई सरकारले चाहिँ नि कति बेला मान्यो, कति बेला चाहिँ नि वास्तै गरेन। तर के भने यो ठिक छैन भनेर भन्न सकेन कि अब हामी चाहिँ त्यो कुरा होइन कि अब अहिलेको चाहिँ नि हामीले त्यो सुझाव चाहिँ सरकारले मान्छ भन्ने विश्वास छ नयाँ परिवर्तित परिस्थितिमा। त्यस कारणले अहिले नै सरकारले मान्दैन गर्दैन भन्नेतिर चाहिँ नजानु त्यसो होला जस्तो लाग्छ मलाई।
अनि यो जिम्मेवारी वहन गर्दै गर्दाखेरि तपाईँ अथवा तपाईँको नेतृत्वको आयोगका सदस्यहरूका कार्यान्वयनको सन्दर्भमा र यो आयोगका सीमाका बारेमा केही शर्तहरू पनि थियो कि?
छैन, हामीले त अब त्यही हाम्रो कार्यादेश नै अब राजपत्रमा प्रकाशित छ यो गर्ने भनेर होइन। हामीले अनि कसरी कार्यान्वयन गर्ने तरिका पनि सिफारिस गर भनेर भनेको छ। हामीले कसलाई के कारवाही गर्ने एकदमै सिफारिस गर्नुपर्छ, हामीले गर्छौँ। र जहाँसम्म मलाई लाग्छ हेर्नुहोस्, कार्यान्वयन हुन्छ, त्यसमा शङ्का गर्नुपर्ने ठाउँ छैन। भोलि अब कार्यान्वयन भएन भनेदेखि त्यो बेलामा फेरि अब हामी आयोगबाट प्रतिवेदन दिइसकेर बाहिर बसिसकेपछि नि हामीले त्यसलाई सार्वजनिक गर्ने भने अरू काम पनि गर्न सक्छौँ हामीले।
अनि अर्को प्रश्न चाहिँ अब क्षतिका कैयौँ घटनाहरू छन्, अब मानवीय क्षतिका, भौतिक क्षतिका। अब तपाईँहरू 3 जना सदस्य हुनुहुन्छ र कार्यादेश अनुसार चाहिँ धेरै कर्मचारी दिइएको छैन र समय अवधि 3 महिनाको मात्रै छ। यस्तोमा यो वस्तुगत अध्ययनका निम्ति स्रोत साधन पर्याप्त हो भन्ने लाग्छ?
स्रोत साधन पर्याप्त हुँदैन। अब के छ भने त्यो हामीलाई विभिन्न त्यो अध्ययन गर्नलाई, जाँचबुझ गर्नलाई विभिन्न क्षेत्रमा जाने विज्ञहरू पनि आवश्यकता पर्छ। हामीले अब सरकारलाई भनेर त्यो विज्ञहरू चाहिँ केही अवधिको लागि ल्याएर सहयोग लिनलाई हामी सरकारलाई भन्छौँ र त्यो ल्याएर हामी काम गराउँछौँ।
अब अन्त्यमा यो यत्रो ठुलो घटनाक्रमपछि बनेको आयोग र यसका काम कारवाही के कसरी अघि बढ्छन् भन्ने बारेमा आम चासो हुनु स्वाभाविक नै हो। यो आयोगबाट अहिलेको स्थितिमा के चाहिँ अपेक्षा गर्न सकिन्छ संक्षेपमा?
अहिले आम जनताको चासो, आम नागरिकको चासो के छ भने अहिले नै ती ज्यादती गर्नेहरूलाई ल्याएर थुनेर कारवाही गर्नु पर्छ र अनि जुन आगजनी घटना घटे तिनीहरूलाई भेटाएसम्म पाएसम्म ल्याएर अहिले थुनेर कारवाही गर्नुपर्छ भन्ने यस्तो आम जनताको चासो सबैतिर सामाजिक सञ्जाल मिडिया सबै देखिन्छ कि। तर के भने यो आयोगले चाहिँ त्यसरी चाहिँ अहिले तत्काल पक्राउ गरेर समातेर कारवाही गर्ने होइन। यो जम्मै अध्ययन गरेर अनुसन्धान गरेर कसो कसो त्रुटि कमजोरी छ त्यो त्रुटि कमजोरी गर्नेलाई चाहिँ कारवाही गर्नलाई सिफारिस गर्ने हो। त्यस कारणले के निवेदन गर्न चाहन्छु भने हामीले एउटा न्यायिक आयोग भएको हुनाले निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई चाहिँ कारवाही गर्न सिफारिस गर्छौँ। म यही निवेदन गर्न चाहन्छु।